दूरसञ्चार उपकरणमा अर्थिङ र सेल्डिङ भन्नाले के बुझिन्छ? टेलिकम उपकरणको सुरक्षाका लागि प्रयोग गरिने अर्थिङ र सेल्डिङका प्रमुख प्रविधिको विस्तारको बारेमा वर्णन गर्नुहोस् भनेर सोध्न सक्छ। यसको उत्तर रहेको छ परिचय। अर्थिङ भनेको के हो? दूरसञ्चार उपकरणका धातुहरू बाहिरी भाग मेटालिक इन्क्लोजर र सिस्टमको न्युट्रल नेगेटिभ टर्मिनललाई अति कम रेजिस्टेन्स लो रेजिस्टेन्स पाथ भएको कन्डक्टर मार्फत जमिनसँग जोड्ने प्रक्रियालाई अर्थिङ भनिन्छ। यसको मुख्य उद्देश्य चट्याङ, हाई भोल्टेज, स्पार्क र सर्ट सर्किटबाट उपकरण र मानवीय जीवनको सुरक्षा गर्नलाई नै अर्थिङको महत्त्व भन्ने बुझिन्छ। अर्थिङले मुख्यतया त के काम गर्छ भन्दा दूरसञ्चार उपकरणका धातुका बाहिरी भाग मेटालिक इन्क्लोजर अथवा सिस्टमको न्युट्रल नेगेटिभ टर्मिनललाई अति कम अवरोध अथवा लो रेजिस्टेन्स प्याथ भएको कन्डक्टर मार्फत जमिनसँग जोड्ने प्रक्रियालाई चाहिँ के त अर्थिङ भनिन्छ। यसले मुख्य उद्देश्य भनेको चाहिँ लाइटिङ भनेको चट्याङ, हाई भोल्टेज, स्पाइक र सर्ट सर्किटबाट उपकरण अथवा मानव जीवनको सुरक्षा गर्नु हो। यसलाई नै अर्थिङ भनिन्छ। भने सिल्डिङ भनेको के हो भन्यो भने सिग्नल प्रवाह हुने तार वा संवेदनशील इलेक्ट्रोनिक्स उपकरणलाई बाहिरी विद्युतीय चुम्बकीय हस्तक्षेप EMI electromagnetic interface र रेडियो फ्रिक्वेन्सी हस्तक्षेप RFI radio frequency इन्टरफेसबाट जोगाउन धातुको जाली वा फोइल मेटालिक मेस फोइलले ढाक्ने प्रविधिलाई सेल्डिङ भनिन्छ। अर्थिङ र सेल्डिङमा के फरक छ भने अर्थिङ भनेको दूरसञ्चार उपकरणका धातु बाहिरी मेटालिक अथवा सिस्टमको नेगेटिभ टर्मिनलमा अति कम लो रेजिस्टेन्स प्याथ भएको कन्डक्टर मार्फत जमिनसँग जोड्ने प्रक्रियालाई अर्थिङ भनिन्छ। यसको मुख्य काम भनेको हाई भोल्टेज आएको अवस्थामा, चट्याङ परेको अवस्थामा अथवा सर्ट सर्किट भएको अवस्थामा उपकरणलाई जल्न अथवा मानवीय जीवनको सुरक्षा गर्नको लागि चाहिँ हामीले अर्थिङ गर्छौँ भने त्यस्तै सेल्डिङ किन गरिन्छ भने सिग्नल प्रवाह हुने तार, केबल वा संवेदनशील इलेक्ट्रोनिक्स उपकरणलाई भनेको कुनै पनि सिग्नल प्रवाह हुने तार वा केबल साथै संवेदनशील इलेक्ट्रोनिक्स उपकरणलाई बाहिरी विद्युत चुम्बकीय हस्तक्षेप EMI electromagnetic interface र रेडियो फ्रिक्वेन्सी इन्टरफेसबाट जोगाउनको लागि चाहिँ धातुको जाली वा फोइलले ढाक्ने प्रविधिलाई नै सेल्डिङ भनिन्छ। कुनै तारहरूलाई बाहिरबाट एउटा मेटालिक कन्डक्टरको जाली बनाएर त्यो केबललाई ढाक्ने अथवा कुनै डिभाइसलाई छोप्ने प्रक्रियालाई नै सेल्डिङ भनिन्छ भनेर भन्छ। जसले गर्दा चाहिँ के त जसले गर्दा चाहिँ हाम्रो विद्युत चुम्बकीय हस्तक्षेप EMI electromagnetic effect अथवा रेडियो फ्रिक्वेन्सी इन्टरफेसबाट जोगाउनको लागि धातुको जालीले ढाक्ने प्रविधिलाई नै सेल्डिङ भनिन्छ। अब सेल्डिङ भनेको पनि यसरी बुझ्न सकिन्छ। र टेलिकम उपकरणका लागि अर्थिङ प्रविधि नेपाल टेलिकमका BTS exchange data सेन्टरहरूमा प्रयोग गरिने मुख्य अर्थिङ प्रविधि निम्नानुसार रहेका छन्। नम्बर 1 मा रिङ अर्थिङ। टेलिकम बिल्डिङ वा BTS टावरको वरिपरि जमिनमुनि तामाको नाङ्गो तार वा पट्टीलाई घेरा बनाएर गाडिन्छ। टेलिकमको BTS अथवा बिल्डिङको वरिपरि जमिनमुनि तामाको नाङ्गो तारलाई उसलाई वा पट्टालाई घेरा बनाएर वरिपरि गाडिन्छ भने त्यसलाई रिङ अर्थिङ भनिन्छ। यसले पुरै टावर वा भवन क्षेत्रभरि भोल्टेजको समान वितरण अथवा कायम राख्ने काम गर्छ। Single point versus multi point earthing भनेको single point vs multi point earthing भनिन्छ। Single point grounding star earthing भन्छ, जसले कम फ्रिक्वेन्सी वा लो फ्रिक्वेन्सीमा काम गर्ने संवेदनशील उपकरणहरू अर्थिङ लुप बन्न नदिन सबै उपकरणको अर्थिङ तारलाई एउटै मुख्य एउटै मुख्य बसबारमा जोडिन्छ। अब सिङ्गल पोइन्ट अर्थिङ भनेको के हो भन्दा चाहिँ कम फ्रिक्वेन्सीमा काम गर्ने संवेदनशील उपकरणहरूमा अर्थिङ लुप बन्न नदिन सबै उपकरणको अर्थिङ तारलाई एउटै मुख्य बसबारमा जोडिन्छ भने मल्टिपोइन्ट ग्राउन्डिङ भनेको के हो भने उच्च फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी अथवा रेडियो फ्रिक्वेन्सीमा काम गर्ने उपकरण जस्तै एन्टेना, कोएक्सियल केबललाई नजिकैको ग्राउन्ड प्लेटसँग धेरै ठाउँमा जोडिन्छ भने त्यसलाई चाहिँ मल्टिपोइन्ट ग्राउन्डिङ भन्छ। सिङ्गल पोइन्ट ग्राउन्डिङ भनेको चाहिँ कम फ्रिक्वेन्सी भएका अथवा कम संवेदनशील उपकरणहरूलाई अर्थिङ लुप बन्न नदिन सबै उपकरणको अर्थिङ एउटै मुख्य बसबारमा जोडिन्छ भने यसलाई सिङ्गल लुप ग्राउन्डिङ भनिन्छ भने मल्टिपोइन्ट ग्राउन्डिङ भनेको चाहिँ उच्च फ्रिक्वेन्सीमा काम गर्ने उपकरण जस्तै एन्टेना, कोएक्सियल केबललाई नजिकैको ग्राउन्ड प्लेटसँग धेरै ठाउँमा जोडिन्छ भने यसलाई मल्टिपोइन्ट ग्राउन्डिङ भनिन्छ। अर्को छ केमिकल अर्थिङ अथवा जेल अर्थिङ। परम्परागत नुन र कोइला प्रयोग गरिने अर्थिङको सट्टा आधुनिक टेलिकम साइटहरू अथवा बिटिएस साइटहरूमा बेन्टोनाइट मेर्कुरेट केमिकल कम्पाउन्डिङ प्रयोग गरिन्छ। पुरानो चाहिँ नुन र कोइलाको सट्टामा अहिले केमिकलको प्रयोग गरेर चाहिँ हामीले अर्थिङ गर्ने प्रक्रियालाई केमिकल अर्थिङ भनिन्छ अथवा जेल अर्थिङ भनिन्छ। यसले लामो समयसम्म माटोको ओसिलोपन कायम राखी अर्थ रेजिस्टेन्सलाई 5 ओम्स वा सोभन्दा कम राख्न मद्दत गर्छ। सर्ज प्रोटेक्सन डिभाइस भनेको चाहिँ सर्ज प्रोटेक्सन डिभाइस एसपिडी चट्याङ वा पावर लाइनबाट आउने अत्याधिक उच्च भोल्टेज सर्जलाई सेकेन्डको हजारौँ भागमै अर्थ रड मार्फत जमिनमा पठाइदिन पावर प्यानल र टेलिकम लाइनलाई एसपिडी भनिन्छ भनेर भन्छ। सर्ज प्रोटेक्सन डिभाइस भनेको के हो भने चट्याङ वा पावर लाइनबाट आउने अत्याधिक उच्च भोल्टेजलाई सेकेन्डमै हजारौँ भागमा अर्थ रड मार्फत जमिनमा पठाइदिन्छ भने त्यसलाई चाहिँ एसपिडी भनिन्छ। सिल्डिङ प्रविधिहरू रेडियो तरङ्ग अथवा विद्युतीय हो हल्ला, विद्युतीय नोइजबाट डाटा वा सिग्नललाई सुरक्षित राख्न निम्न सिल्डिङ प्रविधिको प्रयोग गरिन्छ। नम्बर 1 भनेको छ केबल सिल्डिङ। अब केबल सिल्डिङ गरिन्छ। एसपिडी अथवा कोएक्सियल केबललाई चाहिँ सिल्डेड ट्विस्ट पेयर, एसटिपीको पुरा रूप चाहिँ सिल्डेड टेस्टेड पेयर। डाटा केबलका जोडी तारहरूलाई आल्मुनियमको फोइल अथवा तामाको जालीले बेरिएको हुन्छ जसले बाहिरी क्रसटल्क वा इएमआईलाई रोक्छ। Coaxial cable radio frequency signal बोक्ने केबलको भित्री कोर वा बाहिरी कन्डक्टरको बीचमा धातुको सिल्ड गरिएको हुन्छ। फाराडे केज अथवा क्याबिनेट सिल्डिङ भनेको छ। संवेदनशील स्विच, सर्भर अथवा कार्डहरूलाई धातुका रक अथवा इन्क्लोजर जस्तै बिटिएस क्याबिनेटभित्र राखिन्छ। धातुको बाहिरी संरचनालाई इलेक्ट्रोम्याग्नेटिक वेभलाई भित्र पस्न नदिई बाहिरैबाट अर्थिङमा पठाउँछ। अर्को फराकिलो अर्थिङमा स्ट्रिप अथवा ग्यागेज भनेर भन्छ। र्याक वा क्याबिनेटका ढोकाहरूमा इएमआई ग्यागेज प्रयोग गरिन्छ ताकि ढोका बन्द हुँदा कुनै पनि सानो प्वालबाट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भित्र पस्न वा बाहिर निस्किन नपाओस् भनेर चाहिँ हामीले फराकिलो अर्थिङमा स्ट्रिप अथवा ग्यास्केट गरिन्छ। अब यो हाम्रो चाहिँ अर्थिङ र सेल्डिङमा के फरक छ, अर्थिङ र सेल्डिङको भिन्नता लेख्नुहोस् भन्यो भने मुख्य उद्देश्य भनेको सेल्डिङ अर्थिङको काम भनेको चट्याङ, ओभरलोड भोल्टेज अथवा इलेक्ट्रोम्याग्नेटिक सकबाट जो सुरक्षा दिने काम हो भने सेल्डिङको काम चाहिँ इएमआई अथवा आरएफआई इलेक्ट्रोम्याग्नेटिक इन्टरफेस अथवा रेडियो फ्रिक्वेन्सी इन्टरफेस नोइजबाट सिग्नलको शुद्धता जोगाउने काम चाहिँ हाम्रो सेल्डिङले गर्छ भने चट्याङले चाहिँ हाम्रो अर्थिङले चाहिँ के गर्छ, चट्याङ ओभर भोल्टेज अथवा इलेक्ट्रोनिक सकबाट बचाउने काम चाहिँ त्यसले गर्छ भने यसले चाहिँ सिग्नलहरूलाई नोइजहरूबाट अथवा बाहिरी प्रभावबाट असरबाट हटाउनको लागि चाहिँ हामी सेल्डिङ गर्छौँ। प्रयोग हुने माध्यम copper rod, copper strip, earth pit, speedy हो भने foil warp, metallic braiding, Faraday cap हो। सम्बन्धित खतरा भनेको high current, high voltage, lightning हो भने फ्रिक्वेन्सी वेभ अथवा इन्टरफेस नोइज आदि चाहिँ हाम्रो सेल्डिङ हो। सेल्डिङ र अर्थिङको फरक के हो भनेर सोध्यो भने हामीले यसरी चाहिँ यसको भिन्नतालाई यसरी टेबल बनाएर लेख्न सकिन्छ। त्यसै गरी हाम्रो अर्थिङ भनेको के हो, अर्थिङको काम के हो र सेल्डिङ भनेको के हो र सेल्डिङको कार्य के हो, यी कुराहरूलाई चाहिँ हामीले सोधेको अर्थिङ र सेल्डिङको बारेमा लेख्नुहोस् भनेर सोधेको क्वेसनको उत्तर चाहिँ हामीले यसरी लेख्न सक्छौँ। अर्थिङको परिभाषा र सेल्डिङको परिभाषा लेखेर उत्तर लेख्न सकिन्छ।